नमस्कार, आज हामी चार्जरको विषयमा डिस्कसन गर्दैछौँ। आज मैले लिएको छु यो चार्जर, जुन चार्जर तपाई जुनसुकै देशमा जाँदा पनि प्रयोगमा आउन सक्छ। इभन हामी नेपालमै हुँदा पनि प्रयोग त गर्न सकिन्छ, तर खास गरी मैले चाहिँ यो सन्देश चाहिँ के को लागि दिन खोजेको भन्दा जो विदेश जाँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले यो जानकारी दिन खोजेको। किनभने विदेशमा जाँदा लामो समयलाई जाँदा होस् या छोटो समयलाई जाँदा होस्, चार्जरको समस्या सबैलाई पर्छ। हुन त यो खासै ठुलो कुरा होइन, अब भन्दाखेरि अब चार्जरको कुरा त हो नि भन्ने बुझिन्छ, तर अब कस्तो हुन्छ भने कहीँ गइयो चार्जर लगाउनु पर्ने हुन्छ। अब हामी घुम्न गइयो, होटलहरूमा गइयो, चार्जर लगाउने ठाउँ एकदमै समस्याको विषय नै हुन्छ। हामीलाई धेरैजना साथीहरूले सुनाउने गर्नुहुन्छ, चार्जर नभएर मोबाइल स्विच अफ भएर समस्या भयो भनेर। यो हेर्नुहोस्, मैले आज यो चार्जर लिएको छु। यसमा लेखेको छ HC158 लेखेको छ र त्योभन्दा पनि तपाईँले आकारबाट चिन्ने कोसिस गर्नुहोस्। यसको नामहरू धेरै किसिमको हुनसक्छ, तर यो मोडल सबै ठाउँ नहुन पनि सक्छ, तर याद गर्नुहोस्, मैले सबै पार्टहरू तपाईँलाई ध्यान दिएर देखाउने छु। यो नर्मल चार्जर हो, हामीले प्रयोग गर्ने चार्जर जस्तै सामान्य चार्जर नै हो यो। र यसको चार्जिङ पोर्ट दुईवटा रहेको छ। तपाईँले दुईटा मोबाइल एकैचोटि चार्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि र अर्को कुनै एउटा चार्जर जोड्नु पर्यो, ल्यापटप जोड्नु पर्यो अथवा केही जोड्नु पर्यो, त्यो पनि यसमा जोड्न सक्नुहुन्छ। र मुख्य कुरा रहेको छ हाम्रो यो पार्ट। यो कस्तो भने यहाँ लेखेको छ युएसए अस्ट्रेलिया, युएसए र अस्ट्रेलिया जानेहरूको लागि यो पार्ट भन्न खोजेको यो पार्ट। अब यसलाई प्रेस गर्नुहोस्, पुस लेखेको छ यहाँ, पुस गर्नुहोस्, अगाडि यो अगाडि आयो अनि छोडिदिनुहोस्। अब यो चार्जर देखिहाल्नुभयो, यसलाई अब जहाँ जोड्दा पनि भयो। यो युएस पोर्ट भन्छ यसलाई। अब अस्ट्रेलिया विशेष गरी अहिले हाम्रो नेपालमा ट्रेन्डिङ चाहिँ अस्ट्रेलियाको छ। अस्ट्रेलियाको लागि चाहिँ यसलाई यस्तो बङ्गाइदिनुहोस्, यसलाई पनि यस्तो बङ्गाइदिनुहोस्। अब यो बाङ्गो भयो। यो अब अस्ट्रेलिया जानेहरूको लागि चाहिँ यो भयो। यो पोर्ट एकदमै महत्त्वपूर्ण पोर्ट छ, किनभने हामीले उहाँ गइसकेपछि लगभग नेपाली 3000, 3500, 5000 नभइकन यो चार्जर आउँदैन। तर यहाँ नेपालमा 1400-1500 सम्ममा यो चार्जर आउँछ। आफ्नो आफ्नो बिक्री गर्ने व्यवस्था कस्तो छ त्यो अनुसार हुन्छ। यो पोर्ट मुख्य गरी यो बाङ्गो पोर्ट छ, कस्तो देख्नुभएको छ त्यहाँ आफै ध्यान दिएर हेर्नुहोला। यो सिधा पोर्ट हुन्छ, यो युएसए जानेको लागि, युएसए हुनुहरूको लागि सिधा, अनि यो बाङ्गो गराइदिनुहोस्, यो बाङ्गो पोर्ट अस्ट्रेलियाको लागि, र यसलाई सिधा गर्नुहोस्। अब रहेको छ युरोप, युरोप लेखेको छ, यसलाई पुस गर्नुहोस्, पुस गरेर बिस्तारै बिचमा ल्याउनुहोस्, खटक्क गर्छ एक स्टेपमा। अनि त्यसपछि यसलाई बेसरी पुस गर्नुहोस्, यसलाई पुस गरेपछि यस्तो आयो, यो पोर्ट आयो। यो पोर्ट भनेको अब तपाईँले थाहा छ, सामसुङको चार्जरहरू जति पनि सामसुङको चार्जरहरू युज गर्नुहुन्छ अनि त्यस्तै चार्जर हो, सेम पोर्ट हो। यो हामीले नेपालमा पनि युज गर्न सकिन्छ, हुन त जुनसुकै पोर्ट पनि युज गर्न सकिन्छ, तर यो खास गरी हाम्रोमा आउने यो पोर्ट छ युरोप पोर्ट। यसलाई युरोप कन्ट्रीहरूको पोर्ट यस्तो लाग्दो रहेछ यो भनिन्छ। र यो सायदै धेरै जस्तो ठाउँमा यही नै फिट हुन्छ होला, यो फिट हुने ठाउँ पक्कै पनि हुन्छ। आजभोलि त सबै ठाउँमा सबै खालको प्लगहरू फिट हुने आइसक्यो, तर पनि आफ्नो कन्ट्री अनुसारको चाहिँ छुट्टा छुट्टै हुन्छ। जस्तै हाम्रो नेपालमा चाहिँ सबै खालको पोर्ट फिट हुन्छ भने सबै कन्ट्रीहरूमा सबै पोर्ट फिट हुन्छ भन्ने 100% स्योर हुँदैन। यो चाहिँ युरोप पोर्ट भयो। अब यसलाई यदि नेसेसरी छैन तपाईँले यसलाई बिस्तारै प्रेस गरेर यो लक हुन्छ आफै, यो लक भयो। अब रह्यो तपाईँ मुख्य युके जाँदै हुनुहुन्छ, सबभन्दा अप्ठ्यारो प्लग यो पनि हो। फेरि यसलाई हामी अघि यहाँ चेक गऱ्यौँ, अहिले यहाँ चेक गऱ्यौँ, अब अगाडि पुस गर्छौँ, अगाडि धकेल्छौँ, प्रेस गर्नुहोस् है, यताको खुल्न नदिनुहोस्, यसलाई यहाँ ल्याइदिनुहोस् र यो अलिकति खुल्छ, यसलाई पुरा खोल्नुहोस्। अब यो रह्यो युके पोर्ट र तपाईँ दुबई, साउदी, कतार जाँदै हुनुहुन्छ भने पनि यही पोर्ट युज हुन्छ। यो मुख्य गरी यो पोर्ट हो र यो पोर्टमा लगाइसकेपछि अर्को राम्रो एउटा फाइदा, यो पोर्टमा लगाउनु भयो त्यो यहाँबाट आउटपुट निकाल्न पनि सक्नुभयो। यसले एउटा कन्भर्टरको काम पनि गर्यो। यो पोर्टमा लगाएर यो पोर्टमा निकाल्न पाइयो, सबै पोर्टमा लगाएर यो पोर्टबाट आउटपुट निकाल्न पाइयो। त्यो चाहिँ कुरा ध्यान रहोस्। यो पोर्टमा लगाई जुनसुकै पोर्ट हामीले प्लग गरिसकेपछि यहाँबाट पावर सोर्स आयो, त्यो चाहिँ कुरा ध्यान रहोस्। अनि त्यसपछि यो आयो, यसलाई अब प्लग गरिदिनुहोस्। चार्जर पोर्ट यहाँ छन्, दुईटा मोबाइलसम्म यसले चार्ज गर्छ एकैचोटिमा र यो राम्रो क्वालिटीको चार्जर छ। यसरी राख्नुहोस्, देख्दाखेरि यसको बिल्ड क्वालिटी एकदमै राम्रो छ, स्मुथ छ, देख्दा पनि अलिकति हेभी नै जस्तो देखिन्छ। यो पोर्टमा पनि सबै खालका पोर्टहरू यसमा फिट हुन्छन्, सबै खालको। 6 एम्पियरको चार्ज छ, चार्जर हो। 6 एम्पियर भनेको अलि हेभी नै चार्जर हो। फास्ट चार्ज सपोर्ट गर्ने जति पनि मोबाइलहरू छन् तिनीहरूलाई फास्ट चार्ज सपोर्ट पनि गर्छ यसले र अरू मोबाइलहरूलाई पनि राम्रो चार्ज गर्छ। एकदमै राम्रो चार्जर छ यो। मेरो आफ्नो पर्सनल एक्सपिरियन्स अनुसार यो हामीले कुनै विज्ञापन गर्न खोजेको होइन, यो कुरा चाहिँ हजुरलाई जानकारी रहोस्, यो विज्ञापन चाहिँ होइन, त्यतिको चाहिँ कुरा ध्यानमा राखिदिनु होला। र मैले कुनै यो बेच्नको लागि पनि मैले यो देखाउन खोजेको होइन। इच्छा लाग्छ आउन सक्नुहुन्छ सम्पर्क गरेर, इच्छा लाग्दैन तपाईँले जुनसुकै पसलमा पनि यस्तो चार्जर भेटेर यो खालको चार्जर तिनटै पोर्ट एकैचोटि भएको एउटै तिनवटा भन्दा पनि चारवटा भयो, एउटा यो भयो मैले अघि नै देखाइसकेँ माथि भिडियोमा, अनि त्यसपछि एउटा भयो यो भयो, अनि यो दुईटा यसलाई बङ्गाएपछि यो दुईटा भयो। अब यसलाई भित्र हालियो, भित्र हालेपछि बिचमा आयो यो तिनवटा भयो र यो यता अगाडि निकालेपछि चारवटा भयो। चारवटा पोर्ट सपोर्ट गर्छ यसले। सायदै यस्तो चार्जर मेरो आफ्नो व्यक्तिगत अनुभव अनुसार मैले अर्को चार्जर देखेको छैन र यसले दुईवटा गर्छ, दुईवटा मोबाइलले चार्ज हुने भयो, त्यो पनि मैले भनिसकेँ। र अर्को यसको मुख्य विशेषता चाहिँ जस्तै अब हामीले सपोज हामीले अस्ट्रेलियामा छौँ र यो पोर्ट युज गऱ्यौँ, अब हामीसँग लगेको अरू पनि चार्जर हुनसक्छ, हामीसँग ल्यापटपहरू इटिसी कुनै हुनसक्छ। अब त्यहाँ त फेरि यस्तो ठाडो ठाडो गरेको पोर्टहरू त फिट हुँदैन, यो त्यसमा लगाएर मोबाइल चार्ज गर्दै गर्ने अनि यहाँबाट ल्यापटप फेरि अरू हाम्रो जुनसुकै चिज पनि यहाँबाट चार्ज हुने भयो। तर एउटा कुरा चाहिँ ध्यानमा राख्नु होला, जस्तै यसमा चाहिँ हिटरहरू नजोड्नु होला, ओन्ली ल्यापटप, त्योभन्दा माथिको हेभी चिज नजोड्नु होला, 400-500 वाटभन्दा माथिको चिज यसमा नजोड्नु होला, किनभने यो अब त्यति हेभीको लागि बनेको होइन, ओन्ली चार्जरको लागि मात्रै बनेको हो यो। यसलाई सिधा गर्नुहोस्, युएस पोर्ट भयो। ल, यति चाहिँ मैले देखाउन खोजेको के भन्दा विदेश जाँदाखेरि समस्याहरू आउँछन् र पहिला हामीले अहिले सम्पर्क गर्ने ठाउँ भनेको मोबाइल रह्यो र मोबाइल हामीले प्लेनमा जाँदाखेरि जहिले पनि हामीलाई के हुन्छ, चार्ज मोबाइलमा सकिसकेको हुन्छ, हामीले युज गरेका हुन्छौँ। उसै भरे पावर ब्याङ्क छ भने पावर ब्याङ्कको चार्जर पनि सकिएको हुन्छ, किनभने प्लेनमा बोर लाग्छ, त्यो चार्जर सकिएको हुन्छ। जाने बित्तिकै जुनसुकै बस्ने ठाउँमा गइसकेपछि हामीलाई चार्ज गर्न एकदमै हतार भइसकेको हुन्छ। त्यो बेला चाहिँ यस्तो चिजहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र यो ड्युरेबल पनि छ, लामो समयसम्म टिक्छ पनि। एकजनाको हात मात्रै पऱ्यो भने यो चाहिँ लामो समय टिकाइराख्न पनि सकिन्छ। हाम्रो भिडियो चार्जर सम्बन्धीको भिडियो कस्तो लाग्यो, मन परे लाइक गरिदिनु होला र अरूहरूको लागि जानकारीको लागि पनि सेयर गरिदिनु होला। हस् त, हामी अरू यस्तै भिडियोहरू अरू अरू पनि लिएर आउनेछौँ। अहिलेको लागि नमस्कार।